नमस्कार साथीहरू, टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियो लिएर आउने क्रममा आज चाहिँ शिक्षक सेवा आयोगले खुलाएको निम्न माध्यमिक तहमा आवेदन कसरी दिने त्यसको बारेमा भिडियो लिएर उपस्थित भइसकेका छु। अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी बेल आइकनमा थिचेर नोटिफिकेसन अन गरिदिनु होला, ताकि यो च्यानलमा अपलोड हुने सबै भिडियोहरू सबभन्दा पहिला तपाईको डिभाइसमा पुगोस्। हस्त अब लागौँ ल्यापटपको स्क्रिनतर्फ। सबभन्दा पहिला चाहिँ के गर्ने, कुनै ब्राउजर छान्नुहोला। यो ब्राउजरमा चाहिँ खुलिसकेपछि यो गुगल सर्च बारमा यहाँ टाइप गर्नुहोला टिएससी जब पोर्टल। यहाँ मैले टाइप गरेर राखेको छु। टिएससी जब पोर्टलमा क्लिक गरिदिने। अब टिएससी जब पोर्टलमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। यो पहिलो नम्बरमा नै टिएससी जब पोर्टलमा क्लिक गर्ने। अब यो टिएससी जब पोर्टलमा क्लिक गरिसकेपछि फेरि यस्तो चाहिँ शिक्षक सेवा आयोग दरखास्त पोर्टल चाहिँ यो खुलेर आएको छ। अब यसमा हामीले के गर्ने, यहाँ दिएको छ बीचमा हेर्न सक्नुहुन्छ एकाउन्ट लगइन रजिस्टर। हामीले के गर्ने, एकाउन्ट लगइन एन्ड रजिस्टरमा क्लिक गरिदिने। अब एकाउन्ट लगइन एन्ड रजिस्टरमा क्लिक गरिसकेपछि यहाँ साइन इन your account दिएको छ। इमेल एड्रेस र पासवर्ड हालेर लगइन हुनुहोला। अब यहाँ हेर्न सक्नुहुन्छ शिक्षक सेवा आयोगको चाहिँ पोर्टलमा हामी आइसकेको छ। अब मलाई के गर्नु छ त, शिक्षक सेवा आयोगले खुलाएको निम्न माध्यमिक तहमा आवेदन दिनु छ। त यहाँ व्यक्तिगत विवरण दिएको छ, शैक्षिक योग्यताको विवरण, तालिमको विवरण, अध्यापन अनुमति पत्रको विवरण, अनुभव सम्बन्धी विवरण दिएको छ, संलग्न कागजातहरू दिएको छ। यो सबै चाहिँ पहिला चाहिँ सेट गर्नुपर्छ। अब यसमा चाहिँ विज्ञापनहरू दिएको छ। हाल खुलेका विज्ञापनहरूमा हामीले के गर्ने त, क्लिक गर्ने। अब क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ दिएको छ निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुला प्रतियोगात्मक परीक्षाको विज्ञापन 2081-82। विज्ञापनको प्रकार खुला प्रतियोगात्मक तह वा श्रेणी निम्न माध्यमिक तह तृतीय श्रेणी दिएको छ। अब यसमा हेर्न सक्नुहुन्छ दरखास्त बुझाउने अन्तिम मिति 2082 साल वैशाख 12 गते अनि दोब्बर दस्तुर तिरेर दरखास्त बुझाउने अन्तिम मिति दिएको छ 2082 वैशाख 19 गते। अब यसमा हामीले के गर्ने त, एप्लाई नाउमा क्लिक गरिदिने। अब एप्लाई नाउमा क्लिक गरेर यहाँ दिएको छ आवेदन दिने तह श्रेणी छान्नुहोस्। यहाँ एउटै आउँछ निम्न माध्यमिक तह तृतीय श्रेणी। फेरि यहाँ प्रतिस्पर्धा गर्ने क्षेत्र, यहाँ कोशी प्रदेश छ, मधेस प्रदेश छ, बागमती प्रदेश छ, गण्डकी प्रदेश छ, लुम्बिनी प्रदेश छ, कर्णाली छ, सुदूरपश्चिम। अनि तपाईँ कहाँबाट चाहिँ प्रतिस्पर्धा गर्दै हुनुहुन्छ? यहाँ म चाहिँ मधेस प्रदेश छाने। अब यसमा विषय छान्नुहोस्। विषयमा दिएको छ नेपाली, अङ्ग्रेजी, विज्ञान, सामाजिक अध्ययन, गणित, गणित विज्ञान। मैले यहाँ सामाजिक अध्ययनमा क्लिक गरेँ। अब यसमा चाहिँ हामीले के गर्ने त, प्रतिस्पर्धा गर्ने समूहहरू छान्नुहोस् दिएको छ। खुल्लामा हामी टिक गरिदिने। आदि महिलामा होइन, आदिवासी जनजाति छ भने आदिवासी जनजाति, छैन भने यहाँ तराई मधेसमा बसोबास गर्ने मधेसी, आदिवासी जनजाति, दलित, पिछडा वर्ग वा अल्पसंख्यक मुसलमान समुदाय, हामी यसमा चाहिँ टिक गरिदिने। खुला र मधेसीमा भयो। अलि माथि स्क्रोल गर्नुहोला। अनि अब चाहिँ यो विवरणहरू सबै ठिक छ कि छैन त्यो चाहिँ यहाँ रुजु गर्नुहोला। त्यसपछि के गर्ने, यहाँ योमा टिक गरिदिने। माथिका सबै विवरणहरू मेरो जानकारीमा सत्य छ। यदि झुटो फेला पर्यो भने मेरो आवेदन कुनै पनि समस्या रद्द हुन सक्नेछ भन्ने तथ्यमा सहमत छु। अनि यसमा सबमिटमा हामीले के गर्ने त, क्लिक गरिदिने। अब यहाँ हेर्न सक्नुहुन्छ माथिको फारममा अनिवार्य स्टार सङ्केतले जनाएको फिल्ड अथवा रातो अक्षरले उल्लेख गरेको। अब के गर्नुपर्छ त, यो सबैमा यो चाहिँ न्यूनतम शैक्षिक योग्यता 1 2 यो सबैमा चाहिँ यो टिक हाल्ने, या न्यूनतम तालिममा टिक हाल्ने। अनि त्यसपछि यहाँ सबैमा योमा पनि टिक हालिदिनु होला। अनि यो मधेसी प्रमाणित छ योमा टिक हालेर सबमिट गर्नुहोला। अब सबमिट गरिसकेपछि यहाँ फेरि ओकेमा क्लिक गर्नुहोला। यो क्लिक गरिसकेपछि यो के भएछ, आवेदन चाहिँ पेश भइसकेको छ।